टिकटकमा है। त्यो फेरि भरतेलाई दुईटा भरौटेले चाहिँ दुईटा भरौटेले चाहिँ यसो मिलेर चाहिँ यसो खाजा पानी पेट पापी पेटको सवाल छ दिदी, के गर्नु, गाली खुवाएर बस्छन्।
भयो भाइ, भयो भयो, छोडिदे छोडिदे छोडिदे, भयो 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 भयो, छोडिदे छोडिदे, केही अब छोडिदे। अब उनीहरूको एउटा एउटा हो कि पेट पाल्ने तरिका हो कि
अब तपाईँलाई अब उनीहरूसँग डर लाग्छ तपाईँलाई, अब फेरि मेरो भिडियो उठाइदिन्छ कि मेरो भिडियो बिगारिदिन्छ कि भन्ने डर हुन्छ तपाईँलाई।
होइन। मलाई उठाए केही फरक पर्दैन जीवन, मलाई भिडियो उठाए कानुन छ, नेपाल सरकार छ, कानुन छ, मलाई केही फरक पर्दैन। तर मैले भन्न खोजेको, मैले कसैकोबाट सुनेर आएको होइन।
अनि भएको कुरा बोल्नुमा चाहिँ उनीहरूको कुरा नगर्नु किन भन्नुहुन्छ?
होइन, अब किन अरूको कुरा गर्नु, बेकारमा कन्ट्रोभर्सी आइरहेको छ, मैले त्यहाँ सुनेर आएको भनेर भन्छु त।
होइन होइन दिदी, यहाँ देविकालाई होइन, मैले अस्ति देखेको ब्रोडमा होइन कमेन्ट यसरी कुदिएको थियो, यसरी कुदिएको थियो होइन, यसरी कुदिएको थियो कि मैले त्यहाँ गएर म जान मन थिएन मलाई, सावित्राकोमा गएँ भने नि सायद उताका मान्छेहरू यता र उता गरेका छन्, दुइटै एकै समयमा लाइभ बसिरहेछन् होइन, एउटै समयमा चाहिँ बसिरहेछन्, उताबाट पनि आउँछन् यताबाट पनि आउँछन् होइन। कमेन्ट यस्तो घोच्याएर बोलिरहेको थिएँ, देविकाले गर्दाखेरि बिग्रेको गरे ल त्यो सम्बन्ध चाहिँ दाइको र भाउजूको।
त्यो त होइन, त्यो त मलाई थाहा छ यो कुरा, त्यो कुरा चाहिँ होइन है।
अनि उसको
यो कुरा चाहिँ जहाँ गएर बोल्नुपर्छ, म यो सामाजिक सञ्जालमा बोल्दैन, अन्त म जहाँ गएर बोल्नुपर्छ भने त्यो मलाई A to Z थाहा भएको कुरा हो, A to Z मलाई थाहा छ।
देविका तिमीले यो कमेन्टहरू देख्यौ त्यहाँ?
मेरो बोल्ने मान्छे छँदै खाने हो, देख्ने बोल्ने मान्छे त्यो त अब
थाहा भएको कुरो बोल्नुपर्छ क्या दिदी, ठङ्ग भन्नुपर्छ, के जान्छ र दिदी?
भोलि ठाउँमा गएर, ठाउँमा यो टिकटकमा भुकेर हुनेवाला केही छैन जीवन, हेर ठाउँमा गएर बोल्नुपर्छ भने यो कुरा चाहिँ म बोलिदिन्छु ल, सिधै कुरा म बोल्छु। यो कुरा चाहिँ जहाँ गएर बोल्नुपर्छ भने नि देविकालाई थाहा छ, ऊ के अरे दारेको केसमा पनि सुरुमा आइपुगेको देविका भाटामा म हो सुरुमा।
यस्तो हो के साथी,
दिदी यस्तो पर्यो भन्ने बित्तिकै साइबर ब्युरोमा म आइपुगेको हो। हामी दुईजना भएर केस हालेको मान्छे
कहिले कहिले यस्तो हुन्छ क्या दिदी, कहिले कहिले घरभित्रको कुरा घरभित्रै मिलाउनु पर्ने हो, जब बाहिर आइसकेपछि नि सोसल मिडियामा कसलाई गलत सम्झेछन्, जो गलत छ उसलाई सही सम्झेछन्, जो सही थियो जो अप्ठ्यारोमा परेको थियो उसलाई चाहिँ अप्ठ्यारोमा झन् पारियो अथवा उसैलाई गलत देखाइयो।
होइन, यस्तो हो जीवन भाइ, अहिले एउटा केटा मान्छे, तिमी तँ पनि केटा मान्छे होस् र मेरो बुढा नि केटा मान्छे हो, भरत पनि केटा मान्छे हो, तेरो स्वास्नीले तँलाई काट्टो खान आइज भन्यो भने त त्यो भात खान जान्छस्? जान्छस् त? पीडित भरत पनि छ यहाँनिर, पीडित भरत पनि स्वास्नी पीडित हो, सिधै कुरा भन्छु।
काटो खान म त त्यस्तो भन्यो भने काटो होइन पनि तिम्रो चुप्पा खान्छु भनेर झन् झन् गालामा टोक्न जान्थेँ म त। यो ढेँडो किन खान्छु मैले, तिम्रो गालाको चुप्पा खान्छु, ओठ टोकिदिन्छु, तिम्रो खुन खान्छु मैले भनेर भन्नुपर्छ त्यस्तालाई त।
यो कुरा कसैले बुझे छैन, यो घरभित्रको भित्री कुरा हो, हो कि नि देविका? यो भित्र कुरा कसैले बुझे छैन, बाहिर बोलेका मात्रै हो, भित्र एउटा बाहिर अर्को बोले कि यहाँ
त्यो क्या रितिका दिदी यस्तो क्या त्यो त भिनाजु पनि अन्त लाएर त अन्त लागेर त ए खाना आइज भनेर पनि भन्छ त्यो कुरा पीडित बन्नेको छ एउटा, जुन आफ्नो साथमा हुँदा हुँदै दुनियाँ खेलाएर हिँड्ने चाहिँ पीडित भएको छ यहाँ, सिधै कुरा भनिदिन्छु त्यो चाहिँ पीडित अरे।
हो। यहाँ के देविका तुलामा हालेर जोयो भने मासु मात्रै घटी बढी हो, दुईटालाई देख्दा गल्ती देख्छ, दुईटालाई देख्दा पीडित देख्छ कि यहाँ। त्यही भएर यो विषयमा हामी नबोल्ने, हामीलाई मतलबै छैन। जे जे गर्छन् उनीहरूले गर्छन्, जे जे गर्छन् उनीहरूकै कन्ट्रोभर्सी हो, हामीलाई के मतलब।
हामी त कानुनमा गएर बोल्ने हो, जे बोल्ने अब त
कानुनमा भोलि बोल्नुपर्छ भने देखाएको कुरा मजाले गएर बोलिदिन्छ, सिधै कुरा।
यो विषयमा हामी उनै नउठाऊँ दिदी, छोडिदिउँ।
हामीलाई त मतलबै छैन यो विषयमा। हामीलाई केही भन्यो भने त्यो ठाउँमा हामीले पनि जाने है, तर हामीलाई केही भने छैन, कसैले पनि केही भनेको छैन, कसैले पनि केही भने छैन। अब कानुनमा पुगिसकेको कुरा कतिपय कुरा गुपचुप राख्नुपर्छ, सामाजिक सञ्जालमा आएर बोल्न पनि मिल्दैन। भोलि कानुनले फलाना मान्छेले यो विषयमा बोलेको थियो त्यसलाई तान भन्यो भने हामी तानिदिन्छ, सिधै कुरा। अदालतमा पुगेको केस हो, त्यही भएर अदालतमा पुगेको केसलाई हामीले बोल्न पनि मिल्दैन। भोलि भरत पीडित छ भने नि कानुनले पीडित के अरे न्याय दिन्छ, सावित्रा पीडित छ भने नि कानुनले न्याय दिन्छ, मिना पीडित छ भने नि कानुनले। हामी यो तिनटैको विषयमा बोल्न हुँदैन सिधै।
गाइस फलो गरौँ त, भिडियोमा आउनु पर्यो यार, मेरो लाइभ खुल्छ कि, सबैजना फलो गरौँ त। मेरो आइडी गयो,
कति भयो तेरो फलोवर्स परी?
मेरो दुइटा आइडी गयो नि दिदी, टेन्सन भइरहेछ भने।
771 त बनाइछस् त अनि। ल साथीहरू मलाई पनि फलो गरिदिनु, मेरो नि आइडी गयो, ठुलो ठुलो आइडी।
हिजो अस्ति खोलेको 700 चाहिँ पुग्यो, अहिले यहाँ भएको मान्छेले गरिदियो भने त पुग्थ्यो मेरो त।
त्यो तिमीहरू नचाहिने कुराले आइडी उडाउँछौ अनि काम छैन। छ्या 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 छ्या।
होइन कि देबिका राम्रो कुरा गरेर गएको हो कि यार, सस्पेन्स भएको ल त गाइज।
मेरो त आइडी उडेको होइन देबिका, मेरो चाहिँ यस्तो भएको,
तिमी चाहिँ नकराउ दिदी, त्यस्ता बाबा त्यो जाँड खानेलाई कराएर साथी हुन्छ।
म गेस्टमा जान पनि नमिल्ने, अनि म मेरो गेस्टमा तान्न पनि नमिल्ने, त्यस्तो भए मेरो आइडी।
ज्वाइँले भन्दै थिए रितिका दिदीले आइडी उडाए हेर है, आइडी उडाउँछन् हेर है भन्दै थिए, कानमा सुन्दै ड्युटीबाट कानमा सुन्दै आयो।
ल ल गाइज मलाई एकैछिनको लागि भने गरिदिउँ त, अनि एकछिनपछि अनफलो गरिदिउँ, केही फरक पर्दैन।
होइन, मलाई म फेरि त्यो शान्ति दिदीलाई केही पनि नभनेको मान्छे भरे भन्दा आएर ओ यो त चौकी गाथी त आइसकेछ त, के भयो?
उमा गएको त होइन, उस भयो कि के अरे साइबरमा जानुपर्ने रहेछ। अनि साइबरमा जाँदाखेरि के गर्नुपर्ने रहेछ भने मैले त नराम्रो बोलेको त छैन नि त केही अङ्कहरू। अनि मैले त के अरे बाबा भन्ने शब्द त आफ्नो जन्मदिने बाउलाई भनिन्छ, बाबा साबा च्याउरो पार्न मलाई आउँदैन भनेर मैले भनेको थिएँ होइन। मैले भनेको कुरा अब भरत दाइले तानिहाल्नु भयो, तानेको ताने गरेपछि म गएँ। अनि मलाई सिधै के भनेर लेखेको छ भने त्यहाँ मलाई अलिक रितिका दिदी छ भने पठाइदिनु त देबिका दिदीलाई।
त्यो कसले कन्ट्रोभर्सीले कसले हाले, मैले हालिदिउँला।
अनि चौकीमा के भन्यो भने भोलि तपाईँ भोलि 10 बजीतिर आउनु, अनि म हेर्छु, अनि कतिवटा आइडी कतिवटा छ त्यहाँ फोटो टिकटक हालेको के अरे युट्युबमा हालेको भनेर सोधेको थियो। मैले गनेको छैन सर, म एकछिन गनेर अनि तपाईँलाई भन्छु, गनेको छैन, म हावाचालमा हेरेर आएको भनेर भन्दै थिएँ कि मैले। अनि भोलि 10 बजीसम्म 10 बजी आउनु भनेछ।
त्यो सबै युट्युब सुट्युब उडाइदियो कि केटी। अघि मलाई भर्खर मैले तँलाई अघि नै भने नि आज चुप लागेर बस्न नि, साइबरमा जानुपर्छ भन्दा चौकीमा गएर केस हाल्छु भनिस् त।
म त हजुर म पसलमा आएको दिदी, म त बुढोको हाम्रो यहाँ
ए
सबैजना फलो गरिदिनु न गाइज यार, एकैछिन मात्रै गरिदिनु, एकछिन गरिदिनु न, एकछिनपछि पर्दैन कि।
पसलमा छु। यो वान सिनेमा हल अगाडि हो क्या दिदी, ठ्याक्कै वान सिनेमा हल छैन कालीमाटीको, उयो ठ्याक्क पारिपट्टि हाम्रो पसली
ए
मेरो भिडियो खुलेपछि अनफलो गरिदिनुहोस् कि, एकैछिन गरिदिनु सबैजना फलो।
ए लुम्बिनी।
म ब्याक दिन्छु
मजाले रिमा त ठुलो पर्दामा आएछ यार।
मलाई त कस्तो रिस उठेको भाइ, मलाई त पारा तातेर हेर्छु भनेको त ए आमामामा सिरिङ्ग
तँलाई थाहा थिएन होला, मैले पठाएपछि देखाए होला होइन?
अँ मलाई त रितिका दिदीले पठाएर थाहा पाएको, मैले केही भनेको पनि छैन। बाबा भनेको त आफ्नो जन्म दिने बाउलाई भनिन्छ, जता बाबा लोकाचार पार्न आउँदैन, मलाई आउँदैन आउँदैन दिदी, मैले कसैलाई बाबा नि भनेको पनि छैन, केही भनेको पनि छैन।
त्यही त।
ल ल गाइज
बाबालाई फोन गर्दा बाबा सन्चै हुनुहुन्छ भन्छु,
एकैछिन गरिदिनुहोस् सबैजनाले, एकैछिन मात्रै।
तिमीहरू दुनियाँका पहिला बाबा भन्दै हिँड्छ भने हालिहाल्छ।
मैले कसैलाई बाबा भनेकै छैन भाइ दिदी, मैले बाबा भन्नै आउँदैन, मलाई जन्म दिने बाउलाई बाबा भन्छु त्यति हो। म त कस्तो रिस उठेर।
बिन्दास भाइ रे जुना राणाले किन दिदी?
त्यो
सबैजना फलो गरिदिनु न गाइज, एकैछिन मात्रै गरिदिनु कि, त्यसपछि अनफलो गरिदिनु, केही फरक पर्दैन।
रिमा पाण्डेको भिडियो हाल्ने युट्युब च्यानल यहाँ हुनुहुन्छ भने तपाईँलाई भोलि 10 बजे केस लाग्दैछ। बरु डिलिट गरिदिनुहोस् होइन, त्यसरी क्याप्सन लेख्न मिल्दैन। क्याप्सन बरु जे थियो यथार्थ लेख्नु भएको थियो भने यो कुरै आउँदैन थियो है। अब तपाईँहरूले गर्दाखेरि ऊ चौकी धाइराखेको छ, अब चौकीबाट भोलि केही हुन्छ आइडी उड्ने हो कि तपाईँहरू तानिने हो कि त्यस्तो हुन्छ, त्यही भएर नहालिदिनु, त्यसरी हाल्नु मिल्दैन।
होस्टको होस्टले तान्छ नि, होस्टको होस्टले होस्टको त्यो रोबाट के के तान्छ, कसलाई मेन मान्छेलाई तान्छ,
होस् त उयो हो के अरे भरते हो।
त्यो जहाँबाट पनि त्यसरी तानिन्छ, हेर्नुहोस् न।
भाइलाई बोलाएको नि रे हो र, हस् हस्, त्यो कुरा नभुल्ने क्या जुना दिदी।
भाइलाई बोलेको नि रे।
अच्छा म ल ल गाइज सबैजनाले गरौँ त गाइज, धेरै पर्दैन कि, जम्मा मैले 5-7 सेकेन्ड जति गरौँ, त्यसपछि म भिडियोमा आएपछि अनफलो गरिदिँदा नि हुन्छ कि, मेरो लाइभ खुल्छ कि। भिडियोमा यहाँ लाइभमा आउनै मिलेन कि, 3-4 दिन भयो। गरौँ त गाइज सबैले, एकचोटि मात्रै गरौँ, धेरै पर्दैन। ल भिडियोमा आएपछि अनफलो गर्दा हुन्छ कि, लाइभ अप्सन मात्रै खुलाउन खोजेको कि, एकचोटि सबैले गरौँ त एकचोटि, के जान्छ र यार, एकचोटि फलो गर्दैमा। ल गरौँ त
मलाई पनि गर्नु साथी हो, मेरोमा त बल्ल जति यतिले गर्नुभयो त्यति नै हो।
एकचोटि सबैले गरौँ, अनि त्यसपछि अनफलो गर्दा नि हुन्छ कि।
आइडी हो।
के त
म भिडियोमा आएपछि अनफलो गर्दा हुन्छ कि, मेरो भिडियो खुल्छ कि, एकचोटि गरौँ त, 1000 पुग्न लागिसक्यो, सबैले गरौँ न एकचोटि, यहाँ भएको मान्छेले गरौँ त, एकचोटि मात्रै गरौँ त, एकचोटि मात्रै, सिरिप एकचोटि। अनि भिडियोमा आएपछि अनफलो गर्दा हुन्छ, केही फरक पर्दैन।
फलो बढाउने मेरोमा आएर फलो बढाउने म त झार्छु फेरि।
कस्तो मान्छेले यार देबिका त छ्या, मेरो मिलेन कि, त्यही भएर लाइभ खुलेन कि।
तिमीहरू दुनियाँधरि गरेर आइडी उडाउँछौ अनि त्यहाँबाट यहाँ मेरोमा आएर फलो बढाउँछौ, काम छैन।
ल ल, म बिन्ती छ सबैको खुट्टामा ढोक्छु प्रभु सरकार।